पर्यटक आउने सिजन सुरु भएपछि मनाङमा श्रम गर्ने जनशक्तिको अभाव हुने गरेको छ। यहाँका होटलहरूले हरेक सिजनमा नयाँ कामदार राख्ने गरेका छन्। त्यति मात्र होइन, खचटको भरमा मात्रै सामान ओसार्न कठिन हुने भएपछि भरिया लगाएर सामान ओसार पसार गरिन्छ। मनाङको खारसाङदेखि बेसक्याम्पसम्म सामान बोके बापत भरियाले एक खेपको 1200 रुपियाँ कमाउँछन्। यसरी भारी बोक्ने भरियाले दिनमा 2 खेपसम्म गर्दछन्।
संसारबाट बिस क्याम्प पुऱ्याउने।
पैसा चाहिँ कति आउँछ?
छैन, यस्तै 1200 हो।
सिजन सुरु भएपछि आउने कामदार सिजन सकिएपछि भने घर फर्किने गरेको होटल व्यवसायी बताउँछन्। मनाङदेखि मुस्ताङसम्मका पदमार्ग र पर्यटकीय क्षेत्रमा रहेका होटलहरूमा अधिकांश कामदार धादिङ, गोर्खा, काभ्रे, रसुवा र नुवाकोटका छन्। तर यसरी काम खोज्दै मनाङ मुस्ताङ पुग्ने कामदारको यकिन सरकारी तथ्याङ्क भने छैन। हरेक सिजनमा काम गरेर फर्कँदा यहाँ आएका श्रमिकले 2 महिनामै 1 लाख रुपियाँसम्म जोगाएर घर लाने गरेका छन्।
उनीहरू सिजन लागेपछि आउँछ, अफ सिजन लागेपछि तल जान्छ। त्यो अफ सिजन अब त्यही स्यालेरी चाहिँ 1 लाख चान्चुन बोकेर जान्छ।
विदेशी पर्यटकका भारी बोकेर हिँड्ने भरिया पनि यहाँ प्रशस्तै छन्। उनीहरूले स्वदेशी भूमिमै पसिना बगाएर गुजारा गरिरहेका छन् भने पर्यटक आकर्षित गर्न समेत मद्दत पुर्याइरहेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, मनाङ।